नेतृत्व गर्दै थिए रावल, उहाँ त प्रोफेसर।
यो त 10 क्लास पढेको केही न कामको अपराधको जगमा बसेर प्रधानमन्त्री भएको। केपी ओली त 10 क्लास पढेको नि अर्काको घरमा काम गर्न बसेर
दुई क्लास चाहिँ किन थपिदिनु भयो? 8 भन्ने आउँथ्यो।
होइन, 10 पढ्दै गरेको अरे। भीम रावल त PhD गरेको मान्छे, पढेको डाक्टर, देश विदेश संसारको राजनीति बुझेको मान्छे। भीम रावलले यो यसै छोड्दैनन् नि। र भीम रावलको आँखाकै अगाडि केपी ओली सकिन्छन् अनि भीम रावलले त्यो दिन ताली बजाउँछन् जस्तो लाग्छ मलाई। केपी ओली त सकियो भने कि त आउने चुनावमा उनी चुनाव लड्दैनन्, लड्यो भने जमानत जब्त हुन्छ। नेकपा एमाले गलत गर्यो नि त, सत्य आवाज उठाएकै भरमा कारवाही गर्यो नि त आफ्नै नेता कार्यकर्तालाई। आफ्नै समकक्षी 50 वर्ष नेकपा एमालेलाई योगदान दिएको नेतालाई यसरी कारवाही गर्ने केपी ओलीले कसैलाई बाँकी राख्लान् भने
होइन, केपी ओली करेन्टै हुन्, छोयो कि गयो, टच टु मुभ। माधव नेपाल सिद्धाए, झलनाथ सिद्धाए, वामदेव सिद्धाए, भीम रावल सिद्धाए, गङ्गा थारू सके, करेन्टै रहेछन् त्यसो भए।
देशै सकाए, महाकाली नै सकाए नि केपी ओलीले। यो देशको लागि सबभन्दा ठुलो अभिशाप हो केपी ओली।
भीम रावल त एमालेको सुदूरपश्चिमको हिरा, ठुलो दखल राख्ने, यो कुरा त ज्वलन्त उदाहरण पनि अस्ति टुडी खेलले देखायो गौरा पर्वमा।
टुडी खेलले देखाएन, केपी चोर देश चोर भनेको टुडी खेलले भीम रावलको जय जयकार गर्यो।
तपाईँको पक्नुहोस् न, देउबा र
एमाले त अपराधीको पार्टी रहेछ र एमालेको हरेक सदस्य अपराधी हो भन्ने कुरो पुष्टि भएन केपी ओलीले गरेको यो कारवाहीमा। केपी ओली के को राजनीतिक मुद्दामा जेल परेको हो र? हत्या आरोपमा जेल परेको 14 वर्ष अपराधी हो भनेर बोल्नु भएको छ
रामचन्द्र पौडेलले बोलेको कुरा,
रामचन्द्र पौडेलले तनहुँ बोलेका।
अझ मास्क लाएर बोलेको भिडियो भाइरल भइरहेको थियो पछिल्लो समय।
र भूतपूर्व तपाईँका धेरै उनका समकक्षीहरूले पनि त्यही नै भन्ने गरेछन्। अहिले जुन हिरासतमा हुनुहुन्छ नि भरत जङ्गम, उहाँले पनि त्यही नै भन्नुभएको छ। हत्या आरोपमा 14 वर्ष जेल बसेको कुनै राजनीतिक मुद्दा होइन। राजनीति भनेको नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई राजनीति भनिन्छ। के केपीले लिएको नीति सबै सर्वोत्कृष्ट छ त नेपालमा? हिजो दुई छाक खानको लागि, स्कुल जानको लागि अर्काको घरमा नोकर बसेको पात्र आज 60,000को पानी खाने भयो, 3 करोडको घडी लाउने भयो, लाख लाखको जुत्ता र चस्मा लाउने भयो। कम्बोडियामा 32 अरब 32.5 अरबको लगानीको भन्ने कुरा छ। स्विस ब्याङ्कमा त तपाईँको 55 लाख डलर उनकी श्रीमतीको नाममा राखेको भनेको कुरा छ। यो प्रमाणित गरेर बोलिरहेका छन् देशी विदेशी मिडियाहरूले। ओली को रहेछन् त? अनि ओली आफूसँगै एमाले पार्टी सर्लक्कै लिएर जाने पक्षमा छन्, किनकि जीवनको उत्तरार्धकालमा छन् यिनी, होइन? मलाई कुनै रहर छैन मेरो देशको बालवाला प्रधानमन्त्री विरुद्ध यसरी बोल्ने, तर जे हो त्यो बोलिन भने म फेरि नेपाली नै रहेन नि त, वीर नेपालीको छोरा भएन नि त म। सत्य त यही हो नि। महाकाली त केपी ओलीले नै बेचेका हो नि उनकै नेतृत्वमा, एमसिसी उनकै नेतृत्वमा पास भएको हो नि त यो देशमा, हो किन भन्नुहोस् न।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
नेकपा एमाले भीम रावललाई पार्टीबाट निष्कासन गर्यो, कसरी लिनुभएको छ?
भीम रावल त सम्भवतः निष्कासित जस्तै नै थिए। यो महाधिवेशनपछि, चितवन महाधिवेशनपछि उनी त्यति धेरै पार्टीमा सक्रिय त देखिन्थेन, सल्लाहकारको भूमिकामा मात्रै थिए। उनी पछि पनि त बिन्दा पाण्डेलाई 6 महिनाको लागि अनि उषा किरणलाई 6 महिनाको लागि सत्यको आवाज उठाएकै भरमा कारवाही भोग्नु पर्यो।
जस्तो नेकपा एमाले गणतन्त्र लोकतन्त्र ल्याउनको निम्ति लडेको पार्टी जुन अहिले सरकारको नेतृत्व पनि गरिरहेछ, लोकतन्त्र गणतन्त्र हराएको हो, अब एमाले ओलीतन्त्रमा चलेको हो, यसरी भन्न मिल्छ?
एमाले त पूर्ण रूपले ओली तन्त्र हो। ओली विरुद्ध उठेका आवाजहरू बन्द गराइन्छन्, ओली विरुद्ध हेर्ने त्यो आँखाहरू फोडिन्छन् त्यहाँ, ओली विरुद्धको कुनै पनि कदमहरू त्यो सदा सर्वदाको लागि नामेट गरिन्छ। ओली तन्त्र भइसक्यो त्यो नेकपा एमाले होइन, गिरिबन्धु ओली भइसक्यो त्यो पार्टीको नाम। त्यो पार्टीको नाउँ कम्बोडिया ओली भइसक्यो। त्यो पार्टीको नाम भुटानी शरणार्थी भइसक्यो, नेपालीलाई भुटानी शरणार्थी बनाउने त्यो पार्टीको नाम तस्कर माफिया व्यापारीको संरक्षकको रूपमा भइसक्यो। यो सबैको पिता भएको कारणले ओली पार्टी भइसक्यो त्यो केपी ओली पार्टी। उनी विरुद्धको कुनै पनि आवाज बन्द गराइन्छ सदाको लागि।
होइन, तपाईँले प्रधानमन्त्रीमाथि यत्रो टिप्पणी गर्दै गर्दा राज्यको निम्ति काम गरेर 14-14 वर्ष जेल बसेको प्रधानमन्त्री अब के हिटलरको बाटोमा, किमजोङको बाटोमा हिँडेका हुन् त ओली?
होइन, तपाईँहरूलाई गलत समाचार रहेछ।
तानाशाह बन्दैछन्।
बालबाला राष्ट्रपतिले 4 वर्ष अगाडि ओली विरुद्ध दिएको अभिव्यक्ति र त्यो भिडियो हेर्न म यहाँलाई आग्रह गर्छु। केपी ओली के को राजनीतिक मुद्दामा जेल परेको हो र? हत्या आरोपमा जेल परेको 14 वर्ष अपराधी हो भनेर बोल्नु भएको छ
रामचन्द्र पौडेलले बोलेको कुरा,
रामचन्द्र पौडेलले तनहुँ बोलेका।
अझ मास्क लाएर बोलेको भिडियो भाइरल भइरहेको छ पछिल्लो समय।
र भूतपूर्व तपाईँका धेरै उनका समकक्षीहरूले पनि त्यही नै भन्ने गरेछन्। अहिले जुन हिरासतमा हुनुहुन्छ नि भरत जङ्गम, उहाँले पनि त्यही नै भन्नुभएको छ। हत्या आरोपमा 14 वर्ष जेल बसेको कुनै राजनीतिक मुद्दा होइन। राजनीति भनेको नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई राजनीति भनिन्छ। के केपीले लिएको नीति सबै सर्वोत्कृष्ट छ त नेपालमा? हिजो दुई छाक खानको लागि, स्कुल जानको लागि अर्काको घरमा नोकर बसेको पात्र आज 60,000को पानी खाने भयो, 3 करोडको घडी लाउने भयो, लाख लाखको जुत्ता र चस्मा लाउने भयो। कम्बोडियामा 32 अरब 32.5 अरबको लगानीको भन्ने कुरा छ। स्विस ब्याङ्कमा त तपाईँको 55 लाख डलर उनकी श्रीमतीको नाममा राखेको भनेको कुरा छ। यो प्रमाणित गरेर बोलिरहेका छन् देशी विदेशी मिडियाहरूले। ओली
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
नेकपा एमाले भीम रावललाई पार्टीबाट निष्कासन गर्यो, कसरी लिनुभएको छ?
भीम रावल त सम्भवतः निष्कासित जस्तै नै थिए। यो महाधिवेशनपछि, चितवन महाधिवेशनपछि उनी त्यति धेरै पार्टीमा सक्रिय त देखिन्थेन, सल्लाहकारको भूमिकामा मात्रै थिए। उनी पछि पनि त बिन्दा पाण्डेलाई 6 महिनाको लागि अनि उषा किरणलाई 6 महिनाको लागि सत्यको आवाज उठाएकै भरमा कारवाही भोग्नु पर्यो।
जस्तो नेकपा एमाले गणतन्त्र लोकतन्त्र ल्याउनको निम्ति लडेको पार्टी जुन अहिले सरकारको नेतृत्व पनि गरिरहेछ, लोकतन्त्र गणतन्त्र हराएको हो, अब एमाले ओली तन्त्रमा चलेको हो, यसरी भन्न मिल्छ?
एमाले त पूर्ण रूपले ओली तन्त्र हो। ओली विरुद्ध उठेका आवाजहरू बन्द गराइन्छन्, ओली विरुद्ध हेर्ने त्यो आँखाहरू फोडिन्छन् त्यहाँ। ओली विरुद्धको कुनै पनि कदमहरू त्यो सदा सर्वदाको लागि नामेट गरिन्छ। ओली तन्त्र भइसक्यो त्यो नेकपा एमाले होइन, गिरिबन्धु ओली भइसक्यो त्यो पार्टीको नाम। त्यो पार्टीको नाउँ कम्बोडिया ओली भइसक्यो। त्यो पार्टीको नाम भुटानी शरणार्थी भइसक्यो, नेपालीलाई भुटानी शरणार्थी बनाउने त्यो पार्टीको नाम तस्कर माफिया व्यापारीको संरक्षकको रूपमा भइसक्यो। यो सबैको पिता भएको कारणले ओली पार्टी भइसक्यो त्यो केपी ओली पार्टी। उनी विरुद्धको कुनै पनि आवाज बन्द गराइन्छ सदाको लागि।
होइन, तपाईँले प्रधानमन्त्रीमाथि यत्रो टिप्पणी गर्दै गर्दा राज्यको निम्ति काम गरेर 14-14 वर्ष जेल बसेको प्रधानमन्त्री अब के हिटलरको बाटोमा, किमजोङको बाटोमा हिँडेका हुन् त ओली?
होइन, तपाईँहरूलाई गलत समाचार रहेछ।
तानाशाह बन्दैछन्।
बालबाला राष्ट्रपतिले 4 वर्ष अगाडि ओली विरुद्ध दिएको अभिव्यक्ति र त्यो भिडियो हेर्न म यहाँलाई आग्रह गर्छु। केपी ओली के को राजनीतिक मुद्दामा जेल परेको हो र? हत्या आरोपमा जेल परेको 14 वर्ष अपराधी हो भनेर बोल्नु भएको छ
रामचन्द्र पौडेलले बोलेको कुरा,
रामचन्द्र पौडेलले तनहुँ बोलेका।
अझ मास्क लाएर बोलेको भिडियो भाइरल भइरहेको छ पछिल्लो समय।
र भूतपूर्व तपाईँका धेरै उनका समकक्षीहरूले पनि त्यही नै भन्ने गरेछन्। अहिले जुन हिरासतमा हुनुहुन्छ नि भरत जङ्गम, उहाँले पनि त्यही नै भन्नुभएको छ। हत्या आरोपमा 14 वर्ष जेल बसेको कुनै राजनीतिक मुद्दा होइन। राजनीति भनेको नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई राजनीति भनिन्छ। के केपीले लिएको नीति सबै सर्वोत्कृष्ट छ त नेपालमा? हिजो दुई छाक खानको लागि, स्कुल जानको लागि अर्काको घरमा नोकर बसेको पात्र आज 60,000को पानी खाने भयो, 3 करोडको घडी लाउने भयो, लाख लाखको जुत्ता र चस्मा लाउने भयो। कम्बोडियामा 32 अरब 32.5 अरबको लगानीको भन्ने कुरा छ। स्विस ब्याङ्कमा त तपाईँको 55 लाख डलर उनकी श्रीमतीको नाममा राखेको भनेको कुरा छ। यो प्रमाणित गरेर बोलिरहेका छन् देशी विदेशी मिडियाहरूले। ओली को रहेछन् त? अनि ओली आफूसँगै एमाले पार्टी सर्लक्कै लिएर जाने पक्षमा छन्, किनकि जीवनको उत्तरार्धकालमा छन् यिनी, होइन। मलाई कुनै रहर छैन मेरो देशको बालवाला प्रधानमन्त्री विरुद्ध यसरी बोल्ने, तर जे हो त्यो बोलिन भने म फेरि नेपाली नै रहेन नि त, वीर नेपालीको छोरा भएन नि त म। सत्य त यही हो नि। महाकाली त केपी ओलीले नै बेचेका हो नि उनकै नेतृत्वमा, एमसिसी उनकै नेतृत्वमा पास भएको हो नि त यो देशमा, हो किन भन्नुहोस् न। तपाईँलाई यो वाइट बडीको भर्खरको कुरा आएको छ नि, वाइट बडी तपाईँको अगाडि बढाउने नेतृत्वकर्ता नै केपी ओली रहेछन्, बिचौलिया प्रचण्ड रहेछन्, अन्तिममा त्यसको लागि बजेट छुट्याउने पात्र चाहिँ शेरबहादुर देउवा रहेछन्। नेपालका हरेक ठुला भ्रष्टाचारमा केपी ओलीको नाम अग्रस्थानमा आउँछ।
तर एमाले एउटा विधान नै पास गरेको छ, स्थायी कमिटी सदस्यहरू राखेर नेतृत्वको विरुद्धमा आलोचना गर्न पाइँदैन, तर पार्टी विरुद्ध गएर भीम रावलले केपी शर्मा ओलीको आलोचना गरे भन्ने आरोप छ पछिल्लो समय, जुन हिजो पनि विज्ञप्ति निकाल्यो जब भीम रावललाई कारबाही गरिसकेपछि एमाले।
तपाईँले होइन, मैले बुझेँ, त्यहाँ पनि त तपाईँको केन्द्रीय लेभलको नेता 7 जनाले त नोट अफ डिसेन्ट लेखे नि त, कारवाही गर्नु हुँदैन भने नि त, तर उनको कुरा त सुनेन नि। फुटको सङ्घारमा छ नेकपा एमाले, अब सकिँदैछन् केपी ओली। यति ठुलो अराजक, विश्वमा सबैभन्दा ठुलो तानाशाहको रूपमा आफूलाई स्थापित गराउँदैछन् केपी ओलीले। तानाशाह पञ्चायतकाल विरुद्ध लडेको योद्धा भन्नेले सत्य आवाज उठाएकै भरमा उषा किरणलाई आज स्पष्टीकरण सोधियो र तपाईँको 6 महिनाको निलम्बन गरियो। सत्य आवाज उठाएकै भरमा उपाध्यक्ष होइनन् विद्या पाण्डे, उनीमाथि 6 महिनाको निलम्बन गरियो।
वृन्दा पाण्डे तपाईँको स्थायी कमिटी सदस्य,
स्थायी कमिटी उपाध्यक्ष पनि हुन् क्या र, सदस्य ठुलै नेता हो नि त,
स्थायी कमिटी सदस्य, उषा किरण तिमल सिन्हा तपाईँको केन्द्रीय सदस्य,
केन्द्रीय सदस्य। मैले केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य, उपाध्यक्ष, सल्लाहकार, पूर्व गृहमन्त्री हो नि त भीम रावल। यी चाहिँ नेतृत्व होइन नि त, कार्यकर्ताले लगाएको आरोप हो र त्यो। नेतृत्व भनेको केपी ओली मात्रै हो त त्यसो भए नेकपा एमालेमा, अरू त भाँडा माझ्ने रहेछ नि त केपी ओलीको, होइन र? मिनबहादुर गुरुङले 10 कट्ठा 11 धुर होइन, 10
10 रोपनी 14 आना अरबौँको लगानी किर्तिपुर जग्गा।
अरबौँको जग्गा र त्यो घर पनि बनाइदिने अर्को अरब खर्च गरेर एउटा व्यापारीले एउटा पार्टीलाई के इन्ट्रेस्टमा दियो होला त त्यत्रो देश विकास गरेर दिएको हो त? त्यो विरुद्ध यो लिनु हुँदैन है भन्दाखेरि पार्टीको आलोचना भयो त त्यो त सुझाव भयो नि त पार्टीलाई।
जस्तो अब विशेष अदालतमा मुद्दा विचाराधीन छ मिनबहादुर गुरुङको, होइन, आरोपै आरोप छन्।
सुन्नुहोस् न,
अब ती दुवै नेत्रीहरूले त लेबी उठाएर बनाऊ, बल्खुमा पनि त पहिला पार्टी कार्यालय आफ्नै कार्यकर्ताहरूबाट लेबी उठाएर बनाएको हो।
होइन यिनीहरूले
हामी अहिले पनि विवादित मान्छेबाट यो चन्दा दान नलिउँ, लेबी उठाएर बनाऊ भन्नु नि राजनीतिक एउटा आर्यघाटतिर गयो दुवै नेत्रीको। अब
तपाईँले चोरलाई, डाकालाई यो डाका डाल्नु हुँदैन है, चोरी गर्नु हुँदैन, लुटेरालाई लुट्नु हुँदैन भनेर सुझाव दिनुभयो भने डाकाले के गर्छ, तपाईँलाई मार्छ। अहिले भीम रावल वा यिनीहरूलाई भएको थियो सही सुझाव नपचेको यिनीहरूलाई। पार्टी खाली हुन लागिसक्यो, दम्म छुटेको छैन। हेर्नुहोस् के शक्तिमा हो, किन हो। स्थायी कमिटी सदस्यको मिटिङ थियो होइन आज सचिवालयको, केन्द्रीय सचिवालयको। मोदीले अहिलेसम्म मलाई बोलाएनन् भनेर हार गुहार गरिरहेछ। अझै भारतीय प्रधानमन्त्रीले भ्रमणको निम्तो दिएन भनेर रोइ कराई गरेर लम्पसारवाद भएर बसिरहेछ केपी ओली। यस्ता पात्रलाई हामीले कुनै दिन राष्ट्रवादी नेता भनेरसम्म प्रचार प्रसार गऱ्यौँ। कति ठुलो गल्ती भयो नेपाली जनताबाट। हामीले 53 सालमै यसले महाकाली बेच्दाखेरि यिनलाई बहिष्कार गरेर त्यतिखेर नेपाली जनताले सकाउनु पर्ने थियो। जीवनमा कहिले राजनीतिमा नआउने गरी यिनलाई जेलमा हाल्ने गरी नेपाली जनताले आवाज उठाउनु पर्ने थियो। तर पटक पटक सांसद बनाएर मन्त्री प्रधानमन्त्री बनाइदियो। आज आएर पनि त्यो रवैया उसले छोडेको छैन भनेपछि कति ठुलो लाल गद्दार रहेछ यो देशको लागि यो मान्छे। तपाईँ यो सानो कुरा होइन, नेकपा एमालेका तमाम त्यसमा आस्था राख्ने देशभक्त इमान्दार नेता कार्यकर्तालाई मेरो आग्रह, तपाईँ त्यो पार्टीका त्यो नेतृत्वको मुनि हुनुहुन्छ जसले सत्यमा आवाज उठाउनेहरूलाई कारवाही गर्न थाल्यो।
तैचुप मैचुप छन्।
भनेको के त? चोरी गर, डकैती गर, देश लुट, भ्रष्टाचार गर, राष्ट्रघात गर अनि मात्रै यो पार्टीमा बस्न पाउँछ भने हो नि त केपी ओलीले।
होइन, एमालेको दोस्रो लेयरको नेतृत्व खोइ त बोल्न सकेको? ओलीले कालो छ सेतो भित्तालाई भने पनि कालै भन्नुपर्छ त्यहाँ, खोइ प्रतिवाद गरेका?
होइन, जसले गर्यो त्यो कारवाही पर्यो, देख्नु भएन? प्रतिवाद पनि गरे होइन, उनले त आवाज उठाएको, सत्यको आवाज, भ्रष्टाचार विरुद्धको अभियान चलाएको छ नि। हिजो के थिए भीमराव मलाई थाहा छैन, अहिले त राष्ट्रघात र भ्रष्टाचार विरुद्धको आवाज उठाइरहेछन् नि, तर कारवाहीमा परिरहेछन्, हेर्नुहोस्
जस्तै एमसिसी पास हुनुभन्दा केही समय अगाडिदेखि पछिल्लो समय राष्ट्रवादी किताबमा एमालेबाट उभिने भीम रावल हुन्, यो त स्वतन्त्र हो।
होइन त। तर उनी किन कारवाहीमा परे नेकपा एमाले केपी ओलीको नजरमा भन्दाखेरि जसले इमान्दारको कुरा उठायो एमालेमा नबस भने हो नि त। चोरी गर्ने, डकैती गर्ने, देश लुट्ने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने मात्रै यो पार्टीमा बस, अरूलाई स्थान छैन भने हो नि त। नभए किन कारवाही गर्यो केपी ओलीले? स्पष्टसँग बुझे हुन्छ, हत्यारा, लुटेरा, देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी मात्रै नेकपा एमालेमा अटाउँछ, अरू नबस। जसले सत्यको आवाज उठाउँछ त्यसलाई कारवाही हुन्छ भनेर सन्देश दिए होइन केपी ओलीले।
होइन, झलनाथ
अब के आधारमा नेकपा एमालेका सदस्यहरूले हामी देशभक्ति हौँ भन्न सक्छन् त?
जस्तो मनोज सर, झलनाथ खनाल प्रधानमन्त्री हुँदा त्यतिखेर एमालेबाटै नेतृत्व गर्दै हुनुहुन्थ्यो सरकारको, त्यही पिरियडमा केपी शर्मा ओलीले प्रेस चौतारीको कार्यक्रममा झलनाथ खनालको राजीनामा मागेका थिए आफ्नै अध्यक्षको, माफी माग आऊ यो अन्य दलसँग मिलेर सरकार गठौँ भन्ने व्यक्ति अहिले कसैले अलिकति औँला उठायो भने त्यति आक्रामक रूपमा चाहिँ किन प्रस्तुत भयो?
पाउँछन्? होइन, यो यसो छ, यो एउटा यति ठुलो गिरोहको नेता हुन् अहिले केपी ओली। नेकपा एमालेलाई अब गिरोह बनाइसक्यो, अपराधी संरक्षण गर्ने गिरोह, अपराध गर्ने गिरोह, देश विरुद्ध जनता विरुद्ध अपराध गर्ने एउटा नेपालको सबैभन्दा शक्तिशाली गिरोह बनायो केपी ओलीले। जसरी उनी राजनीति गरेर होइन हत्या गरेर जेल बसेको भन्ने कुरा छ नि, त्यसलाई प्रमाणित गरिरहेछन् केपी ओलीले अहिले गरेको यो व्यवहारले। तपाईँले भनेको मान्छेहरूको नाम पनि म उचित रूपले लिन्न। यिनीहरूले एक्लै अर्कालाई लगाएको आरोप भनेको तँभन्दा म बढी खान पाऊ, मभन्दा तैँले बढी खाइस् भनेर हो। तर हामी त अभियन्ता हो नि, स्वतन्त्र नेता हो नि, वा जनता हो नि, हामीले किन भन्यौँ भनेर सोध्नु पऱ्यो। मेरो व्यक्तिगत के दुश्मनी, मेरो के हैसियत उनीसँग दुश्मनी गर्ने? उमेरले पनि सकिँदैन, ठुला पार्टीको नेताको हैसियतले पनि सकिँदैन। तर यिनीहरूले ल्याएको व्यवस्थाले हामीलाई त्यो राइट्स दिएको छ नि त, यो गलत भयो है भन्नलाई। त्यो भन्दाखेरि म भन्दा भन्दै यहीँ जेल बस्नुपर्ने हुनसक्छ
तपाईँ जेल बस्न तयार हुनुहुन्छ राष्ट्र राष्ट्रियताको पक्षमा आवाज ओकल्दै गर्दा?
है। त्यो नगरिकन यति ठुला शक्ति बालबाला प्रधानमन्त्रीले गरेका गलत विरुद्ध मैले आवाज उठाएको होला त? हामी तयार भएर हिँडेका छौँ। यिनीहरू त अपराधको जगमा बसेर त प्रधानमन्त्री भयो, हामी त देश र जनता जोगाउनको लागि आन्दोलित युवाहरू हौँ। हामी पुगे भने के होला त अभिगत? यिनीहरूले गरेको व्यवहारको हामी कार्यकारी प्रमुखमा पुगेर बदला लियो भने के होला त हालत? यिनीहरू त जालान मरेर 2-4 वर्षमा यिनीहरू पछिका कार्यकर्ताले दुःख पाउँछन् राज्य।
जस्तो एउटा जनताले पछिल्लो समय मन पराएको एउटा नेतृत्व भीम रावल स्वयं, अब रुकुम पश्चिम अब सुदूरपश्चिममा एउटा एमालेको राम्रो छाप छोडेको व्यक्ति, राष्ट्रवादी व्यक्ति हुँदै गर्दा ओलीले त यत्रो डन्डा चलाए कारबाही गरे भने बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेलाई बाँकी राख्छन् ओलीले?
होइन,
पछिल्लो समय त एउटा टकरावको केन्द्रबिन्दु चलिरहेछ यहाँ।
मर्ने बेलामा हरियो काँक्रो यिनको, यिनले कहाँ बाँकी राखेका छन् र सक्ने जति
अब बालेनले फ्याट्ट गिरिबन्धुको कुरा उठाइदिएका छन्,
होइन। मर्ने बेलामा हरियो काँक्रो यिनको, यिनले कहाँ बाँकी राखेका छन् र? गर्न सक्नेलाई गरिसके, रवि लामिछानेलाई गरिसके, बालेन शाहलाई गर्नलाई अब यो यति ठुलो फोहोरी पार्टी पनि हो नि यो। बालेन शाह सकाउनलाई कबाडीको भेषमा सम्म एमाले नेता कार्यकर्ता आन्दोलन गर्न पठायो केपी ओलीले।
राजु पाण्डेलाई पक्राउ गर्ने चाहिँ उजुरी हाले रे भन्ने हल्ला छ अहिले।
ल होइन सुन्नुहोस् न, होइन यस्ता राजु पाण्डेहरू धेरै जन्मेलान्, यो अलग कुरा हो के। तर कबाडीसम्म उचाल्ने, फुटपाथका मान्छे उचाल्ने, न्युरोडका तपाईँका आफ्ना वडाध्यक्ष उचाल्ने, सुकुम्बासी उचाल्ने देशभक्त योद्धाहरू विरुद्ध यो गुन्डागर्दी होइन, अपराधी चरित्र होइन यो। तस्कर माफिया व्यापारी जो जेल बसेर आएको छ, अरबौँ खरबौँपति भएको छ, तँसँग पैसा लिनु हुँदैन एउटा राजनीतिक पार्टीले भनेर बोल्दाखेरि कारवाही भोग्नुपर्ने। त्यसैले भीम रावलले दिएको काउन्टर हेर्नु न, भीम रावलले यो यसै छोड्दैनन् नि। र भीम रावलको आँखाकै अगाडि केपी ओली सकिन्छन् अनि भीम रावलले त्यो दिन ताली बजाउँछन् जस्तो लाग्छ मलाई। केपी ओली त सकियो भने कि त आउने चुनावमा उनी चुनाव लड्दैनन्, लड्यो भने जमानत जब्त हुन्छ केपी ओलीको।
तानाशाही स्वेच्छाचारी भए यसमा भूकम्प ल्याउँछु भन्दैछन्। अब अहिले भीम रावलले सक्छन्, त्यो तागत छ उनीसँग।
अनि केपी ओली सकाउने बाटोमा भीम रावल लाग्छन्, किनभने यो त आधिकारिक रूपले उनलाई कारवाही भयो नि। हिजो उनलाई प्यासनमा राखिएको थियो होइन, खासै कुनै जिम्मेवारी दिएको थिएन, सल्लाहकार बनेको थियो। अहिले त कारवाही गरेको छ नि त। अब त उनी विरुद्ध जस्तोसुकै कदम चाल्न पायो नि त भीम रावलले, होइन र? भीम रावललाई कारवाही गर्नु हुँदैन भनेर सात सातजना ठुला नेताहरूले भनेको हो नि त, उपाध्यक्षहरूले भने, सचिवहरूले भने, तर उनको पनि त कुरा सुनेन नि केपी ओलीले। यसको मतलब कहिले पनि कुरा नसुन्ने रहेछ, यो त अराजक हो भनेर अब विद्रोह हुन्छ नि त नेकपा एमालेमा, हो कि होइन? नेकपा एमाले भित्रका इमान्दार नेता कार्यकर्ताहरूले अब के आधारमा त्यो पार्टीमा टिकिराख्ने? सत्यको आवाज उठाउने बित्तिकै हामी कारबाहीमा पर्ने रहेछौँ भन्ने कुरो त उनीहरूले थाहा पायो नि त। अब खाली हुँदैछ नेकपा एमाले, हेर्दै गर्नुहोस्।
होइन, दशौं महाधिवेशनमा जुन चितवनमा भएको थियो एमालेको होइन, जसरी एउटा पार्टीको विधान विपरीत त्यहाँ संशोधन गरियो, 70 भन्दा माथिको चाहिँ तपाईँको अध्यक्ष हुन नपाउने थियो। ओलीले त्यो उमेर हद पार गरिसकेपछि संशोधन गरेर ओली आफै अरू कम्पिटिसन नउठाइकन एक्लै जित्ने तर्खरमा थिए। भीम रावलले अध्यक्षको पदमा उम्मेदवारी दर्ता गराएपछि यही इगो साटिएको हो भीम रावलमाथि।
अरे त्यो महाधिवेशनमा त्यही हातपात भएन के भीम रावलमाथि चितवनमै? कति ठुलो तपाईँको त्यो उनीमाथि ज्यादती भएको छ त्यो बेलामा। यिनै विरुद्ध उठ्ने आवाजहरू बन्द हुन्छन्, यिनै विरुद्ध उठ्ने हातहरू छिनालिन्छन्, यिनै विरुद्ध हेर्ने आँखाहरू फोडिन्छन्। त्यो नेकपा एमाले होइन कि ओली पार्टी हो, त्यो एउटा धेरै ठुलो गिरोहको समूह हो, अपराधी गिरोहको, जसले सिर्फ अपराधलाई मलजल गर्छ, देश विरुद्धको अपराधलाई। साँचो आवाजलाई त यसै गरी कारवाही गर्दो रहेछ। यो ज्वलन्त उदाहरण हो।
होइन, यो लोकतन्त्र जुन वाक स्वतन्त्रता भनिएको छ, काङ्ग्रेस र एमालेको यो कम्पेयर गर्दा काङ्ग्रेस चाहिँ अलि लोकतान्त्रिक देखिएको हो त।
मजाले जस्तै गगन थापाले त ठाठाडै तपाईँको विद्रोह गरेका छन् नि।
जस्तो काङ्ग्रेसको महाधिवेशनमा कति चार चारजना भिडेका थिए देउबासँग होइन, शेखर कोइराला भिडेका थिए, विमलेन्द्र निधि भिडेका थिए, प्रकाशमान सिंह भिडेका थिए। त्यो 52% कसैले नयाँ आएपछि फेरि भएको थियो।
प्रधानमन्त्री पदकै लागि पनि गगन थापा पनि भिडे नि शेरबहादुर देउवासँग नेताको लागि।
हो, संसदीय दलको नेतामा भिडे त, हो त।
गगन थापा नै भिडे। आज गगन थापा र शेरबहादुर देउवा नजिक छन् त। त्यसकारणले काङ्ग्रेसले अहिलेसम्म ऊ अपराधी पार्टी हो, देशद्रोही पार्टी हो अनि लोकतान्त्रिक पार्टी होइन भन्नलाई चाहिँ अलिकति ठाउँ बाँकी रहेको छ। नेकपा एमाले त कुनै ठाउँ पनि बाँकी रहेन केपी ओलीले।
रुकुमबाट तपाईँको पुरै जिल्लाले एकजना मात्रै उम्मेदवार सिफारिस गर्दा पनि ओलीले टिकट खोसेका थिए अघिल्लो चुनावमा भीम रावलको।
त्यही त यो प्रतिशोध होइन त। प्रतिशोधको लागि अग्रस्थानमा रहेका केपी ओलीले बालेन प्रहार गर्न खोजेनन् कि हर्कलाई प्रहार गरेनन् कि रविलाई कहाँ पुर्याए, दुर्गा प्रसादलाई सडाउन खोजेका थिए होइन। अब बाहिर त त्यो थियो, त्यो पार्टीभित्रै पनि हेर्नु त उसको तानाशाह, यो देशमा आजसम्मको सबैभन्दा खुङ्खार तानाशाहको रूपमा आफूलाई स्थापित गराइले।
जस्तो यो पछिल्लो समय कारबाही गरिसकेपछि एमाले विज्ञप्ति निकालेको छ, भीम रावलले पार्टीको सङ्गठनलाई कमजोर पार्नको निम्ति भूमिका खेले, पार्टीका हरेक गतिविधिमा नेगेटिभली टिप्पणी गरे, त्यसैले हामीले कारबाही गऱ्यौँ भन्दै गर्दा लगभग लगभग भीम रावलको नेकपा एमालेमा 50 वर्ष then रहेछ। योभन्दा पहिलाका पूर्व उपाध्यक्ष पनि हुन्, गृहमन्त्री पनि हुन्। ती व्यक्तिले पार्टीको माया छैन उनलाई।
पार्टीको माया रछ र त यत्रो दिन अपमानित हुँदाहुँदै पनि बसे त पार्टीमा। अरू कुरो त्यो पार्टीले तपाईँले यो यो कुरामा चाहिँ गलत गर्नुभयो भनेर त्यो इन्डिकेट गरिदिएको भए हुन्थ्यो नि त, जनतालाई सजिलो हुन्थ्यो। पार्टीले गरेका गलत निर्णय विरुद्ध आवाज उठाएको भन्ने कुरो त खोइ बोलेको त। कि त पार्टीले स्पष्ट के गरिदिनु पर्यो भने हामी मात्र अपराध गर्छौँ, हामी मात्र भ्रष्टाचार गर्छौँ, हामी मात्र अपराधीसँग तस्करसँग साटघाट गर्छौँ, त्यो विरुद्ध बोल्नेलाई चाहिँ हामी कारवाही गर्छौँ पनि त भन्नु पर्थ्यो नि त नेकपा एमाले, उसको कमिटीले जसले त्यो विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्ति जारी गर्ने र त्यो पढ्ने अपराधीको अनुहार हेर्नु एकचोटि,
एआईसँग जानकारी लिउँ भन्दै थिए शङ्कर पोखरेल त, सुन्नुभयो होला, स्ट्याटस हेर्नुभयो होला।
होइन होइन, शङ्कर पोखरेल भन्ने नै होइन र पानी ट्याङ्कीवाला
ईश्वर पोखरेलको नाम जोडिन्छ त्यतातिर।
ईश्वर पोखरेल नाम जोडिन्छ होइन? होइन, कुनै न कुनै नाम जोडि नै हाल्छ यिनीहरूको। कुलमान घिसिङले होइन कि केपी ओलीले चाहिँ लोड सेडिङ मुक्त गराएको भनेर पनि भने यिनीहरूले। सबैभन्दा ठुलो झुटको खेतीलाई चर्को स्वरमा बोलेर नेपाली जनतालाई भुलभुलैयामा पार्ने, अनि त्यसैको जगमा बसेर फेरि अर्को 5 वर्ष अपराध गर्दा गर्दै यिनीहरू 34 वर्ष देश लुट्यो केपी ओलीले।
होइन, केपी ओली करेन्टै हुन्, छोयो कि गयो, टच टु मुभ। माधव नेपाल सिद्धाए, झलनाथ सिद्धाए, वामदेव सिद्धाए, भीम रावल सिद्धाए, गङ्गा थारू सके, करेन्टै रहेछन् त्यसो त।
देशै सकाए राजुजी। उनीहरू त राजनीतिक पार्टीमा एउटा दल सक्यो, एउटा पार्टीका व्यक्ति सक्यो, नेता सक्यो होला, महाकाली नै सकायो नि केपी ओलीले। वार्षिक 1 खरब 20 अरब रुपियाँ पैसा नेपालमा आउँछ भनेर भाषण गर्ने पात्र आज 28-29 वर्ष महाकाली बेचेको भइराख्दाखेरि त्यो पैसा जोड्नु भने 35 खरब रुपियाँ हुन्छ। कहाँको त्यो पैसा?
त्यो पैसाले त बालुवाटार भरिन्थ्यो होला है मनुष्य।
5 महिना भएको छैन, 1 खरबभन्दा बढी ऋण थपिसक्यो नेपालमा। यो देशको लागि सबभन्दा ठुलो अभिशाप हो केपी ओली।
11 दिनमा 4 करोड 29 लाख सकेछन् अमेरिका भ्रमण गरेर,
अमेरिकामा अब भारत जाने तर्खर गर्दैछन्, चाइना जाँदा कति सक्यो त्यो कल्पनै नगर्नुहोस्।
त्यता झन् 87 जनाको टोली थियो।
उपलब्धि के भयो त देशको लागि भन्ने कुरा हो क्या राज्य। यिनीहरूले सकायो ठिक छ, फिडब्याक के आयो त भन्दा सिर्फ अमेरिका गयो आयो घुमेर आयो। नेपालीले गरेको कार्यक्रममा भाग लिनसम्म सकेन सुरक्षा थ्रेटले। अझै अराजक हुँदैछ यिनीहरूको अन्त्य यति भयानक दर्दनाक हुँदैछ नि राज्य। सम्भवतः यति ठुलो आन्दोलन नगरी यिनीहरू फालिँदैछ। राति 12 बजे प्रधानमन्त्री हुने निश्चित भएको होइन केपी ओली, उनी सुतिरहेकै बेलामा यिनको पद खोसिन सक्छ, त्यो खालको माहौल बन्दैछ।
धेरैले के टिप्पणी गर्दैछन् भने भीम रावललाई एमाले निष्कासन गर्दैमा एमालेलाई क्षति हुँदैन भन्दै गर्दा भीम रावल त एमालेको सुदूरपश्चिमको हिरा, ठुलो दखल राख्ने, यो कुरा त ज्वलन्त उदाहरण पनि अस्ति टुडी खेलले देखायो गौरा पर्वमा।
टुडी खेलले देखाएन, केपी चोर देश चोर भनेको टुडी खेलले भीम रावलको जय जयकार गर्यो।
तपाईँको पख्नुहोस् न, देउबा र ओली विरुद्ध त्यत्रो नारा लाग्दै गर्दा केही समयको डिफरेन्ट 5-7 मिनटपछि भीम रावल पुग्दा त्यो हाई हाईका पात्र थिए भने त गम्भीर भुइँचालो जाने रहेछ नि सुदूरबाट, होइन?
सक्यो भने सुदूरबाट मात्रै सकिन्छ। देशको जुनसुकै जिल्ला, जुनसुकै गाउँ टोल र तपाईँको पालिकाका एमाले कार्यकर्ताहरू उनीहरूले म अब इमान्दार छु भन्नै सक्दैनन् राज्य। एमाले त अपराधीको पार्टी रहेछ र एमालेको हरेक सदस्य अपराधी हो भन्ने कुरो पुष्टि भएन केपी ओलीले गरेको यो कारबाहीमा। उनीहरूले गरेका गलत कदम विरुद्धको आवाज उठाउँदाखेरि कारबाही भयो नेकपा एमालेमा। के भनेका थिए त? मिनबहादुर गुरुङ तस्कर माफिया व्यापारीसँग हामी लिनु हुँदैन है भने। अब उसँग त्यो 15 अरब कति अरब कति अरब अरबौँको जग्गा जमिन लिएपछि ऊ त व्यापारी हो नि, एकको 4 लिन्छ नि उसले, त्यो 4 केमा दिने भनेर एमाले पहिले नै सोचेको होला नि। जसरी तपाईँको गिरिबन्धुमा सोच्यो दीपक मल्होत्रालाई, यति ओम्नीमा तपाईँको त्यो कम्पनीहरूलाई सोच्यो होला। कुलमान घिसिङलाई कारबाही गराउनको लागि जो जो माफिया व्यापारीहरूसँग साँठगाँठ गरेर कुलमान घिसिङलाई आज जागिर खान खोज्दैछ उसँग गऱ्यो होला। मिनबहादुर गुरुङसँग गर्दैन होला त। एनसेलसँगको कुरा त्यस्तै होला, एक्जिएटाको कुरा, कम्बोडिया त्यसै जोडिएको होइन। यिनीहरूले अहिले पनि यो विश्व ढुङ्गे युग छ भन्ने सोचिरहेछन् क्या। त्यो भएर तपाईँको सामाजिक सञ्जालमा पार्टी र ओली विरुद्ध आएका अभिव्यक्ति विरुद्ध प्रतिवाद गर भनेर अर्को गुन्डागर्दीमा ओर्लिन खोज्छन् नेकपा एमाले। बालबाला प्रधानमन्त्री आफ्नो गृह जिल्लामा गएर भाषण गरेर के भन्छ भने नेकपा एमाले विरुद्ध उभिएका शक्तिहरूलाई प्रतिवाद गर्न तयार हुनुहोस्, ठोक्नुहोस् मार्नुहोस् भन्छ हौ जनतालाई। यो प्रधानमन्त्रीले भन्छ त, यो एउटा गुन्डाले भन्छ, गिरोहका नेताले भन्छ, गिरोहका सरगनाले। त्यसैले मैले नेकपा एमालेलाई यो कुनै पार्टी लोकतान्त्रिक पार्टी होइन, यो अपराधीहरूको गिरोह हो भनेको।
होइन, तपाईँहरूको जुन यो अभिव्यक्ति छ प्रधानमन्त्री केन्द्रित यो लक्षित, तपाईँहरूको कुण्ठा हो कि देशको माया हो?
तपाईँले प्रश्न सोद्धाखेरि किन त प्रधानमन्त्री केन्द्रितै सोध्नुभयो त?
गलत गर्नुभयो नि त प्रधानमन्त्रीले, नेकपा एमाले गलत गर्यो नि त, सत्य आवाज उठाएकै भरमा कारवाही गर्यो नि त आफ्नै नेता कार्यकर्तालाई। आफ्नै समकक्षी 50 वर्ष नेकपा एमालेलाई योगदान दिएको नेतालाई यसरी कारवाही गर्ने केपी ओलीले कसैलाई बाँकी राख्लान् भने?
समकालीनै हुन्, झन्डै 50 जेलमा पनि भेट भएको भन्ने कुरा छ। विद्यार्थी नेतृत्व गर्दै थिए रावल, उहाँ त प्रोफेसर पिएचडी होल्डर हुन् नि, ऊ त एजुकेटेड हुन् नि।
यो त 10 क्लास पढेको केही न कामको अपराधको जगमा बसेर प्रधानमन्त्री भएको। ऊ त केपी ओली त 10 क्लास पढेको नि अर्का घरमा काम गर्न बसेर
2 क्लास चाहिँ किन थपिदिनु भयो? 8 भन्ने आउँथ्यो।
होइन, 10 पढ्दै गरेको अरे केपी ओली। भीम रावल त पिएचडी गरेको मान्छे, पढेको डाक्टर, देश विदेश संसारको राजनीति बुझेको मान्छे, इमान्दार राम्रो देशभक्त नेकपा एमाले नचाहिने रहेछ क्या राजजी, बुझ्नु भएन तपाईँले? अपराधीहरूलाई मात्रै बोकेर हिँडेपछि अपराधीको झुन्ड हो भने मैले, र केपी ओली अपराधीको सरगना हो भन्ने कुरो आज प्रमाणित गरे उनले। नेकपा एमालेमा सच्चा देशभक्त इमान्दारहरूलाई प्रश्न गर्ने नेताहरूलाई ठाउँ छैन भनेर कारवाही गरे होइन? अनि यस्तो पार्टी लोकतान्त्रिक पार्टी हुन्छ? सरकार प्रयोग गरेर तस्कर माफिया असुली गर्ने यस्ता सङ्गठनहरूलाई तपाईँ कारवाही हुनुपर्छ। अब
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले देशको निम्ति सिन्को भाँचेका छैनन् आजसम्म। त्यसो भए
भाँचेका छन् नि, महाकाली बेचेका छन्, एमसिसी पास गराएका छन्,
अझ चुच्चे नक्सलले भारतसँग भिडे भन्छन्, एकल आवाज उठाए भन्छन्,
8 क्लासमा चुच्चे नक्सा सहित छाप्दाखेरि नछाप भनेका छन्, जनशिक्षामा आज पनि त्यो किताबहरू थन्केर बसेको छ।
नाकाबन्दी विरुद्ध भारतसँग लडे, राष्ट्रवादी छवि बनाए भन्छन्।
आफैले गराएका थिए नाकाबन्दी। चुच्चे नक्साको डिजाइन भारतकै इसारामा यिनले बोलेका थिए। त्यसैले यिनको प्रधानमन्त्री कालमा राति 12 बजे भारतीय रका एजेन्ट बोलाएर यिनले घन्टौँ छलफल गरेका छन्। डिप्लोमेसी पोलिसी विरुद्धको उनको त्यो कदम थियो,
होइन, अब यो काङ्ग्रेस एमाले माओवादीबाट देश बन्दैन त्यसो भए।
सवालै छैन। यिनीहरूकोबाट बन्ने भए बनिसक्थ्यो र यिनीहरूको दिनगिन्ती सुरु छ। मध्यरातमा एमाले काङ्ग्रेस मिलेर बनेको सरकार होइन यो। यिनीहरू सुतिरहेका हुन्छन्, यिनीहरूका कुर्सी खोजिन्छन्, जनताले खोज्छन् वा यिनीहरूको आफ्नै लडाइँले खोज्छ, तर खोजिन्छन्। यिनीहरूको अपराधको भाँडो यति भरिसक्यो नि राज्य, चिनी पनि धेरै खाएपछि तितो हुन्छ, दुध धेरै पकायो भने उम्लिन्छ। केपी ओलीले चिनी पनि धेरै खाइसके, दुध पनि धेरै उम्लिसक्यो, अब हुने भनेको पोखिने हो र तितो हुने हो।
कहिलेकाहीँ त सही सुझाव दिनुहोस्, प्रधानमन्त्री हुनु किन विवाद टिप्पणी मात्रै गर्ने?
होइन, 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई हामीले सुझाव दिने हो त?
तपाईँहरूको सुझावले पनि त प्रधानमन्त्रीले राम्रो काम गर्ला नि।
उनले कसको सुझाव? भीम रावल वा 50 वर्ष सँगै हिँडेको योद्धाको सुझाव सुनेनन्, तपाईँको सुझाव सुन्लान् उनले, मेरो सुझाव सुन्लान्? नेपाली जनतालाई भेडा बाख्रा होइन राज्य, कुकुर पनि ठान्दैन केपी ओलीले।
अभिभावकले आफ्नो छोराछोरी सन्तानको माया नगर्ला र भन्ला नि फेरि समर्थकहरूले।
त्यो कुन चाहिँ छोरा होला जसले डाका बाउलाई बाउ भन्छ? यो देशलाई दिनदहाडे देखिदेखि डकैती गरेको पात्रहरू हुन्, त्यस्तालाई बाउ भनिँदैन।
23 लाख कार्यकर्ता भएको पार्टी छोराछोरी छैन, अभाव छ।
सुन्नुहोस् न, म त्यो छोरा हुन चाहन्छु जसले आफ्नो बाउलाई जेल हाल्छ। शक्तिमा आए र उनी रहिरह्यो भने उनको ठाउँ जेल हो राज्य। यदि म कार्यकारी प्रमुख वा म गृहमन्त्री भएको खण्डमा वा म अधिकार प्राप्त भएको खण्डमा, किन्तु परन्तु हुँदैन, पहिले जेल हाल्ने अनि अनुसन्धान गर्ने हो।
त्यो हिम्मत त्यो साहस लिएर अगाडि बढ्नु भएको छ।
त्यो सत्य बोकेर हिँडेको छु, सत्यको जगमा टेकेर हिँडेको छु।
हस् मनोज सर, यहाँ
पत्रकार, विश्लेषक र जनता स्वस्तिक चिन्ह भोट हालिसकेपछि जहिले पनि त्यो पात्रको विपक्षी हुनुपर्छ।